दिएर राष्ट्रप्रति सप्रेम प्रकट गरिदिनु हुनका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि हामीले आफ्नो छौँ, हृदयबाट आफ्नो देशलाई सम्झी ध्यान आकृष्ट गर्न चाहन्छु। हजुर, पक्कै पनि स्वागतम, स्वागतम, यहाँहरू सबैलाई स्वागतम। हाम्रा कलाकार, हाम्रो यस विद्यालयले पढाउँदैन मात्र, सिकाउँदैन मात्र, हाम्रो विद्यालयले विद्यार्थी भाइबहिनीहरूको चौतर्फी विकासका लागि वाद्यवादन यस मञ्चमा आमन्त्रित गरौँ। मञ्चमा आमन्त्रित गर्न चाहन्छु। जोरदार तालीले उहाँलाई यस मञ्चमा स्वागत गरौँ।
धन्यवाद उद्घोषक सर उत्तम पौडेल सरलाई। आजका यस कार्यक्रम Welcome and Felicitation Program 2083 मा पाल्नुभएका विशेष अतिथि रङ्गलाल रिजालज्यू, जो शिक्षासेवी, समाजसेवी हुनुहुन्छ। त्यसै गरी आदरणीय व्यक्तित्व समाजसेवी मुकुन्द ढकालज्यू, त्यसै गरी ड्यासमा आसीन हाम्रा गौतम सर, अन्य महानुभावहरू र विशेष गरी आजको यस कार्यक्रममा पाल्नुभएका नयाँ आगन्तुक विद्यार्थी भाइ बहिनीहरूका अभिभावकज्यूहरू, त्यसै गरी एसईई ब्याच 2082 का भाइ बहिनीहरूका अभिभावकज्यूहरू, 2082 सालमा एसईई दिनुभएका विद्यार्थी भाइ बहिनीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो विद्यालय व्यवस्थापनको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार, हार्दिक अभिवादन टक्र्याउँदछु। आज हामी एकदमै विशेष क्षणमा छौँ है। हजुरहरूलाई यो अवगत भइसकेको कुरा हो। दुईवटा कार्यक्रम चाहिँ हामीले सँगै, यो एउटा हाम्रो लागि एउटा महत्त्वपूर्ण क्षण पनि हुन पुगेको छ यो साल चाहिँ, कि नयाँ विद्यार्थीहरूलाई स्वागत तथा पुराना विद्यार्थी अथवा 2082 सालमा एसईई दिनुभएका विद्यार्थीहरूलाई चाहिँ बिदाई कार्यक्रम यो आजको दिनमा हामीले सँगै राखेका छौँ। यो विशेष अवसरमा यहाँ पाल्नुभएका यहाँहरू सम्पूर्णलाई यहाँहरूको एकदमै व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभयो। हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु हुनको लागि, त्यसका लागि यहाँहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत पनि टक्र्याउन चाहन्छु यहाँहरू सम्पूर्णको लागि। वास्तवमै यो एकदमै महत्त्वपूर्ण क्षण किन पनि भयो आज भन्दाखेरि, नयाँलाई हामीले स्वागत गर्दैछौँ है, र पुरानोलाई हामीले यहाँबाट बिदाई गर्दैछौँ। दुईटा काम चाहिँ एकैचोटि यहाँ हुँदैछ। मतलब, मैले यहाँ अलिकति जोड्न खोजेको कुरो चाहिँ के हो भन्दाखेरि, हामी गुरु गुरुआमाहरू भनेका चाहिँ डुङ्गा तारिदिने माझी जस्तो रहेछौँ है। वास्तवमै भन्नुपर्दाखेरि हामीले एकदमै एउटा कुशल माझीको काम चाहिँ हामीले गरिरहेको जस्तो भान हुन्छ है। त्यो पक्कै पनि त्यो वास्तवमै पनि त्यही नै हो कि आज पनि हामीले अब नयाँ विद्यार्थी भाइबहिनीहरूलाई हामीले स्वागत गर्दैछौँ। यसको मतलब तारिदिनको लागि, नदी पार गरिदिनको लागि हामी रेडी अवस्थामा छौँ भने अर्कोतर्फ हामीले हाम्रा एसईई ब्याच 2082 का भाइबहिनीहरूलाई सफलतापूर्वक, कुशलतापूर्वक चाहिँ हामीले एउटा नदी पार गराइदिएको जस्तो चाहिँ हामीले महसुस गरेका छौँ है। यस अर्थमा पनि मैले चाहिँ हामी गुरु गुरुआमाहरू भनेका चाहिँ एउटा माझीको रूपमा मैले चाहिँ बुझेको छु है। म धेरै कुरा त भन्न चाहन्न। हाम्रो विद्यालयको बारेमा विविध कार्यक्रमहरूको सम्बन्धमा हाम्रो आदरणीय प्रधानाध्यापकज्यूले पक्कै पनि केही क्षणपछि प्रस्तुत गर्नुहुने नै छ र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले चाहिँ हाम्रो कार्यक्रमको अवधिभर रहनु भएर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएर सफल पारिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दै पुनः एकपटक यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। आजका यस कार्यक्रमका सभाध्यक्ष, त्यस्तै गरिकन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय गुरु राजकुमार तामाङ सरले चाहिँ स्वागत मन्तव्य दिएर गइसक्नु भएको छ। अब म ढिलो नगरिकन यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु शिक्षा परिचयात्मक कार्यक्रमतर्फ। पक्कै पनि नयाँ जो अभिभावकको रूपमा आज यो मञ्चको अगाडि उपस्थित हुनुभएको छ, तपाईँलाई खुल्दुली होला, मेरो बालबच्चाको चाहिँ त्यो माझीले तारिदिने, माझी बनेर तारिदिने गुरु गुरुआमा को चाहिँ हुनुहुँदो रहेछ, होइन? हामीहरूको यस विद्यालयमा 13वटा कक्षा हुन्छ, होइन? अझ 14वटा भनौँ, प्ले ग्रुप, त्यस्तै गरिकन नर्सरीदेखि गर्दाखेरि 14वटा क्लास हुन्छ। त्यो 14वटा क्लासमा चाहिँ मेरो विद्यार्थीको हात समातेर उसको भविष्य निर्माणका लागि सहयोग गर्नुहुने गुरु गुरुआमाहरू चाहिँ को को हुनुहुँदो रहेछ त? कुन सब्जेक्ट कुन चाहिँ गुरुआमाले पढाउनु हुँदो रहेछ? किन भन्दाखेरि अब हामी पक्कै पनि
Good afternoon, everyone. My name is Pratiksha Chetri, the class teacher of grade 1, and I teach science and general knowledge subject. Thank you so much for your presence and have a wonderful program ahead. Thank you.
नमस्कार सबैजनालाई, मेरो नाम कल्पना खड्का, म क्लास 2A को ग्रेड टिचर। म नेपाली र हाम्रो सेरोफेरो पढाउँछु। धन्यवाद।
Good afternoon, everyone. I'm the class teacher of 2B, Aishwarya Dewan. I teach English and Math to grade 1 and grade 2. Thank you, everyone.
Good afternoon, everyone. I'm grade teacher of class 3A. Thank you very much.
नमस्कार सबैजनालाई। मेरो नाम तेजु खनाल। म सामाजिक विषय पढाउँछु। कक्षा 3 को क्लास टिचर, कक्षा 3 को B को क्लास टिचर। धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम प्रभा मिश्र, क्लास 4 को क्लास टिचर, क्लास 3 देखि 6 सम्म नेपाली पढाउँछु। धन्यवाद।
Namaskar and good afternoon, Principal, my dear teachers, respected guardians, and all my dear students. My name is Seema Rajak, and I'm the grade teacher of class 5A and an English teacher of grade 5, 6, and 7. Thank you.
नमस्कार सबैजनालाई, मेरो नाम बिमला छेत्री।
म क्लास 7B को क्लास टिचर र म क्लास 5 देखि 8 सम्म सामाजिक पढाउँछु। Thank you so much.
नमस्कार सबैजनालाई, म पुष्पाञ्जली तामाङ, म कक्षा 5 को कक्षा शिक्षिका अनि म क्लास 3, 4, 5 लाई म्याथ पढाउँछु। धन्यवाद।
Jojolopa, namaste. Good afternoon to you all, everybody. It's me, Meena Maharjan from Patan, as well as Vice Principal of the school, class teacher of 6B, as a computer teacher. Thank you so much, everyone.
नमस्कार, म पवित्रा तिमल्सिना। म यो स्कुलको चाहिँ सिनियर लेभल इन्चार्ज र म कक्षा 5, 6, 7 मा म्याथ र 8, 9, 10 मा चाहिँ अकाउन्ट पढाउँछु। Thank you.
हुन्छ, यहाँ उपस्थित हुनुभएका सबैजना आदरणीय गुरुबा, गुरुआमा तथा मेरा प्यारा प्यारा अभिभावक तथा मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई आज यस सुनौलो अवसरमा देख्न पाउँदा आफूले आफूलाई एकदम खुसी महसुस गरेको छु। पक्कै पनि तपाईँहरू खुसी हुनुभएको छ होला। र म चाहिँ कक्षा 6 मा पढाउनको लागि चाहिँ म यहाँ एज अ क्लास टिचर रहेको छु र मैले चाहिँ विशेष गरी विज्ञान तथा प्रविधि विषय मैले अध्ययनरत पढाइरहेको छु भन्दै म यहाँबाट आफ्नो परिचय तपाईँहरूमाझ पेश गर्न चाहन्छु। हस्, धन्यवाद। यहाँको दिन शुभ बितोस्।
Good afternoon, everyone. I am Smriti Rai and I teach English in class 3, 4 and extra English in class 6. Thank you.
Good afternoon and namaste everyone. I am Rajkumar Tamang. I'm the grade teacher of grade 8 and I teach English in 8 and 9. Thank you.
Thank you very much, Rajkumar sir. This is me, Tekendra Raj Chemjong. I teach social study in grade 9 and 10. I hope that you'll be enjoying the program ahead. Thank you very much. Have a wonderful day.
Good afternoon, everyone. Me, Biswambar Yadav, grade 10 class teacher. I am teaching here compulsory and OPT math of class 9 and 10 and OPT math of class 8. And thank you, everybody. Have a nice day ahead.
नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरू, विशेष गरेर कार्यक्रमका अध्यक्षता गरिरहनुभएका सरहरू, विशेष अतिथिज्यूहरू र हाम्रा नयाँ आगन्तुक विद्यार्थी भाइ बहिनीका अभिभावकज्यूहरू लगायत पास आउट भएर गएका हाम्रा 12-13 वर्षदेखि नै यस विद्यालयमा होइन सानोदेखि नै हातमा कलम समाएर पढ्दै सिक्दै खेल्दै रमाउँदै होइन यस विद्यालयबाट 13-14 वर्ष पार गरेर अहिले एसएलसी एक्जाममा उत्कृष्ट नतिजा लिएर आएर विद्यालयको समग्रमा विद्यालयको इज्जत र आफ्नो भविष्यको सुनिश्चितता गर्नुभएका विद्यार्थी भाइ बहिनीहरू र उहाँका गार्जेन उपस्थित विद्यार्थी भाइ बहिनीहरू सबैलाई एकमुष्ट यहाँबाट स्वागत गर्न चाहन्छु र धन्यवादका साथ नमस्कार गर्दछु। नमस्कार। परिचयको क्रममा लगभग भाइ बहिनीले थाहा पाइसक्नु भएकै छ र म यस विद्यालयमा विगत 20-22 वर्षदेखि नै विशेष गरेर अनिवार्य विज्ञान तथा प्रविधि कक्षा 8, 9, 10 र ऐच्छिक प्रथम अथवा अप्सनल फर्स्ट चाहिँ के अरे इन्भाइरोमेन्ट साइन्स विषयमा 9 र 10 मा अध्ययनरत गरिराखेको छु। धन्यवाद।
नमस्कार, मेरो नाम सन्त कुमार राई। म चाहिँ कक्षा 7 र 8मा अनिवार्य गणित पढाउँछु अनि अतिरिक्त समयमा अतिरिक्त गणित 9 र 10लाई पढाउँछु। धन्यवाद।
सबैजना नमस्कार। म राजन खतिवडा, यहाँको भोकल टिचर। यसपालिको एसईई परीक्षामा उत्तीर्ण हुनुभएका सम्पूर्ण हाम्रा विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक शुभकामना अनि बधाई व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार यहाँहरू सबैलाई। म नुच्छे मुनिकार र म यो स्कुलमा चाहिँ विशेष गरी वाद्यवादन सिकाउँछु र वाद्यवादनमा पनि यो मादल तपाईँले देख्नुभयो अघि मादल बजाउनु भएको, विशेष गरी यो मादलमा चाहिँ म यहाँ भएका भाइ बहिनीहरूलाई सिकाउने गर्छु। धन्यवाद।
नमस्कार सम्पूर्णमा, मेरो नाम विनिता लामा, म यस स्कुलको dance teacher. Thank you.
नमस्कार, म माधव त्रिपाठी। यो विद्यालयमा मैले नेपाली लोकबाजा लोकभाका सिकाउँछु। यहाँ काम गरेको झन्डै 13 वर्ष भइसकेको छ।
हेलो एन्ड नमस्ते, मेरो नाम कुमार गुरुङ अनि म चाहिँ म्युजिक टिचर हो अनि मेरो इन्स्ट्रुमेन्ट चाहिँ गिटार र पियानो अनि मैले चाहिँ भर्खरै जोइन गरेको हो। Thank you.
नमस्कार, म चाहिँ उत्तम प्रसाद पौडेल र यस विद्यालयमा कक्षा 6 देखि 10 सम्म म नेपाली पढाउँछु। धन्यवाद। र साथसाथै मैले एकजना कार्यव्यस्तताका कारण यहाँ अनुपस्थित हुनुहुन्छ अरविन्द कुशवाहा सर, अरविन्द सिंह सर, उहाँ चाहिँ कम्प्युटर पढाउनुहुन्छ। उहाँ आज विशेष कारणवश चाहिँ व्यस्तताले गर्दा आउन सक्नु भएन। उहाँको परिचय मैले नै गराएँ र साथै यहाँ विद्यार्थी भाइबहिनीहरूलाई विशेष गरेर साइन्स टेक्नोलोजीमा आइटीतर्फ विद्यार्थी भाइबहिनीहरूलाई हौसला प्रदान गर्नका लागि है विगत 2-4 महिनादेखि चाहिँ यहाँ हाम्रो विद्यालयमा त्यो आफ्नो फुर्सदको समयमा विद्यार्थी भाइबहिनीहरूलाई चाहिँ विभिन्न साइन्सका त्यस्तै गरिकन रोबोटिक्सका क्लासहरूमा सहयोग गर्दै आउनुभएको छ। भाइ अलि लजाए जस्तो छ, मै परिचय गराइदिन्छु। दिपिन पन्त भाइ है, दिपिन पन्त भाइ रहेका छन्, जसले चाहिँ विज्ञान त्यस्तै गरिकन प्रविधिमा चाहिँ हाम्रा विद्यार्थी भाइबहिनीहरूलाई चाहिँ विशेष सहयोग पुर्याउनुहुन्छ। धन्यवाद। र अब म ढिलो नगरिकन यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु स्वागत नृत्यतर्फ नै। सम्पूर्ण अघिदेखि नै यहाँ चाहिँ एकदमै धैर्य धारण गरेर बस्ने, मेरो पालो कहिले आउला भनेर बस्नुहुने कलाकार बहिनीहरूलाई एकचोटि जोरदार तालीले स्वागत गरिदिउँ।
हजुर, शुभकामना, शुभकामना, पुरा होस् है हजुरहरूको मनोकामना। पक्कै पनि यस विद्यालय हजुरहरूको मनोकामना पुरा गरोस्, भगवानले, ईश्वरले, परमेश्वरले पुरा गरिदिउन् भन्ने चाहिँ कामना गर्दछौँ। र ढिलो नगरिकन अब यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छौँ हामी नयाँ विद्यार्थी भाइबहिनीहरूलाई स्वागत गर्ने कार्यक्रमतर्फ। र विद्यार्थी भाइबहिनीहरूलाई यो स्वागतको कार्यक्रममा चाहिँ खादा लगाइदिएर स्वागत गरिदिनु हुनका लागि यसै विद्यालयका आदरणीय प्राचार्य गुरु श्री टङ्क लिम्बू सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भनेदेखि विद्यार्थी भाइबहिनीहरूलाई टीका लगाइदिएर स्वागत गरिदिनु हुनका लागि यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, त्यस्तै गरिकन आजको यस कार्यक्रमका सभाध्यक्ष आदरणीय गुरु राजकुमार तामाङ सरलाई म यो मञ्चको अग्रणी भागमा बोलाउन चाहन्छु। त्यस्तै गरिकन विशेष अतिथिको रूपमा रहनुभएका आदरणीय गुरुद्वयलाई पनि यहाँ आएर कृपया स्वागत कार्यक्रममा चाहिँ समावेश भइदिनु हुन, संलग्न भइदिनु हुनका लागि मैले विनम्र अनुरोध गर्न चाहेँ। धन्यवाद। र अब ढिलो नगरिकन म चाहिँ क्रमैसँग कक्षा एलकेजीबाट चाहिँ नाम बोलाउन चाहन्छु। मैले नर्सरीमा किन बोलाइनँ भन्दाखेरि हामीले नर्सरीमा रहेका आदरणीय अभिभावकज्यूहरूलाई परिचयको कार्यक्रम चाहिँ लगभग सकाइसकेका छौँ। त्यसै हुनाले हामीले चाहिँ यो कार्यक्रममा एलकेजीदेखि कक्षा 9 सम्म आउनुहुने नयाँ विद्यार्थी भाइबहिनीहरूको अभिभावकहरूलाई चाहिँ हामीले आमन्त्रित गरेका छौँ। विद्यार्थी भाइबहिनीहरूलाई बोलाउन चाहन्छौँ। त्यसै हुनाले ढिलो नगरिकन म बोलाउन चाहन्छु सान्नवी कार्की, एलकेजीमा सान्वी कार्की, सान्वी कार्की। जोरदार तालीले बहिनीलाई चाहिँ स्वागत गरौँ। त्यस्तै गरिकन एलकेजीमै आयन्स बस्नेत, आयन्स बस्नेत। त्यस्तै गरिकन अमयरा सुनुवार, अमयरा सुनुवार पनि आज गइसक्नु भएछ। अब यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु युकेजीतर्फ सदिस्ना तामाङ, सदिस्ना तामाङ। त्यस्तै गरिकन अनिया श्रेष्ठ, आनिया श्रेष्ठ। त्यस्तै गरिकन सृष्टि यादव, सृष्टि यादव र सङ्गमा साबाहाङफे, सम्माम्फे, सरी, सम्माम्फे लिम्बू, सङ्गमा सम्माम्फे लिम्बू। साङ्गमा, सरी, साङ्गमा समाम्फे लिम्बू। त्यस्तै गरिकन कक्षा 1 मा हुनुहुन्छ कृषभ खड्का, कृषभ खड्का। त्यस्तै गरिकन करिसा थापा, करिसा थापा, रोनिसा खड्का, प्रियांशी सेवा, प्रियांशी सेवा र सल्मो घिसिङ। त्यस्तै गरिकन कक्षा 2 तर्फ मन्दीप तामाङ, शिवानी लामा, समृद्धि खड्का, सुशान्त श्रेष्ठ, युमी चामलिङ राई।
त्यसै गरिकन कक्षा 2 मा आयुष तामाङ, मिष्टी कुमारी, सान्वी कार्की। कक्षा 2 बाट। कक्षा 3 मा हुनुहुन्छ फुर्बा घिसिङ, अङ्कित देउजा र आसन सुनवार। त्यस्तै गरिकन कक्षा 3 बाट अभि खत्री, सफल महतो, अन्जित थापा। कक्षा 4 ए मा रितिका कुमारी शाह, अनिस लिम्बू। त्यस्तै गरिकन कक्षा 5 बी मा रोशना विक। कक्षा 5 ए मा आयुष श्रेष्ठ, रोजन खड्का। कक्षा 6 बी मा श्रेषा गौतम, विप्लव सापकोटा। त्यस्तै गरिकन कक्षा 6 ए मा सान्वी शाही, रेहान दाहाल, एग्रिना देउजा। त्यस्तै गरिकन कक्षा 7 तर्फ फुग्नम सामहाम्फे, नायल चेम्जोङ।
फुङनाम।
फुङनाम सामहाम्फे, नायल चेम्जोङ। त्यस्तै गरिकन 7 ए मा रौनक शाह, रोनक झा, सुमित रायमाझी, प्रीति ठाकुर। कक्षा 8 मा खुसी खत्री, सुजन्या लिम्बू, सौजन्या लिम्बू, प्रवीक भट्टराई, आर्यन देवकोटा, सुबिना तामाङ, अदनान सामी। त्यस्तै गरिकन कक्षा 9 मा अदीप लिम्बू, अतिप लिम्बू, प्रतीक मण्डल, आदिप लिम्बू। त्यस्तै गरिकन प्रतीक मण्डल, प्रितम वाइवा, लासाङ तामाङ। लासाङ तामाङ। धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका हाम्रा विशेष विद्यार्थी भाइ बहिनीहरूलाई एकचोटि जोरदार तालीले भाइ बहिनीहरूलाई चाहिँ स्वागत गरिदिउँ यस विद्यालयमा। अनि धन्यवाद विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गरेर सहयोग गरिदिनु हुने आजका विशेष अतिथिद्वय, त्यस्तै गरिकन प्राचार्य गुरु र विद्यालय व्यवस्थापन समिति र आजको यस विशेष कार्यक्रमका सभाध्यक्ष राजकुमार तामाङ सरलाई। अब म ढिलो नगरिकन यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु एउटा साङ्गीतिक प्रस्तुतितर्फ र साङ्गीतिक प्रस्तुति लिएर आउँदैछन् एलए सिङ्गिङ स्टार 2082 बाट चाहिँ सम्मानित हुनुहुने हाम्रा प्यारा भाइ साङ्गे मोक्तान। जोरदार तालीले भाइलाई चाहिँ यस मञ्चमा स्वागत गरौँ।
धन्यवाद। एएलए सिङ्गिङ स्टार 2082बाट पुरस्कृत हुनुहुने भाइ साङ्गे मोक्तान। त्यस्तै धेरै धेरै धन्यवाद आदरणीय गुरु माधव त्रिपाठी सर। र वाद्यवादनमा ठाउँ हामीले चाहिँ खेलेका थियौँ र विद्यार्थी भाइबहिनीहरूलाई हामीले आधुनिक ज्ञान विज्ञानको शिक्षा दिन्छौँ नै, साथसाथै संस्कार संस्कृति सम्बन्धी, आफ्नो मौलिकता सम्बन्धी पनि त्यो कुरा हामीले जानकारी गराउँछौँ, पढाउँछौँ, अवगत गराउँछौँ र त्यसैको प्रतिबिम्ब हामीले यो पञ्चेबाजा तपाईँहरूको माझ प्रस्तुत गर्यौँ। र वास्तवमा यो 2083 साल, 2082 सालको एसईई ब्याच हाम्रो यस एन्जलर्ड इतिहासमै निकै नै राम्रो रिजल्ट, निकै नै राम्रो चाहिँ विद्यार्थी भाइबहिनीहरूको मेहनत र आदरणीय अभिभावकज्यूहरूको चाहिँ सपोर्टका कारणले हामीले चाहिँ त्यो सफलता प्राप्त गर्न सफल भएका थियौँ। र ढिलो नगरिकन त्यही एसईई ब्याच 2082मा आफ्नो अब्बल प्रस्तुति दिएर विद्यालय सम्पूर्ण आदरणीय गुरु गुरुआमा, अभिभावक, आफ्नो गण्यमान्य व्यक्तित्वहरूको चाहिँ इज्जतलाई निकै नै माथि सगरमाथाको चुचुरोमा पुर्याउन सफल हुनुभएकी एसईई ब्याच 2082 की हाम्री प्यारी विद्यार्थी अरू कोही नभएर प्रिन्सा घिमिरे, जसले चाहिँ 100 पूर्णाङ्कमा 100 नै ल्याएर एसईईमा चाहिँ 100% नतिजा ल्याएर चाहिँ विद्यालयको गौरव माथि उठाउनका लागि प्रयास गर्नुभयो। हामी भन्ने गर्छौँ, हामी एउटा माझी हौँ, बाटो देखाइदिने हौँ, तर्ने तपाईँहरू हो। गर्ने प्यार प्रत्येकलाई 10,055 रुपियाँले चाहिँ सम्मानित गरिनेछ भनेर भन्नुभएको थियो र बिर्सिनु भएको छैन, बिर्सेको छैन यस विद्यालयले। त्यसै हुनाले उक्त पुरस्कार पनि पक्कै पनि पुरस्कारको राशि तपाईँलाई प्रदान गरिनेछ है भन्दै अब ढिलो नगरिकन त्यो सफलता तपाईँले कसरी प्राप्त गर्नुभयो त्यो बहिनी प्रिन्सा घिमिरेलाई यस मञ्चमा बोलाउँ।
बाट अध्ययनरत विद्यार्थी प्रिन्सा घिमिरे हुँ र हालै भएको एसईई परीक्षाको नतिजामा मैले 4 जिपिए ल्याएर विद्यालयको गरिमा बढाउन कार्यमा सफल भई सानो इँटा थप्न सफल भएकोमा आफैप्रति गर्व महसुस गरेकी छु। सर्वप्रथम त मेरा सम्पूर्ण गुरुहरू, विशेष गरी यस विद्यालयका प्राचार्य गुरु टङ्क लिम्बू सरलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो सफलता मेरो मात्रै होइन, यसमा मेरा सम्पूर्ण अभिभावकहरू, मेरा गुरुहरू र मेरा साथीभाइहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको छ। यो सफलताको यात्रा सहज भने थिएन। यसका लागि मैले 2 वर्ष अगाडिदेखि नै म एसईईमा 4 जिपिए ल्याउँछु भनेर टार्गेट सेट गरेर राखेकी थिएँ र सोही अनुसार विद्यालयमा गुरुहरूले पढाउनु भएको कुरा निकै ध्यान दिएर सुन्थेँ र घरमा गएर एक पटक भए पनि त्यसलाई अभ्यास गर्ने गर्थेँ र त्यसकै फलस्वरूप आज मैले यो सफलता प्राप्त गरेकी हुँ। यस सफलता पश्चात मैले के सन्देश पाएँ भन्दा मेहनत र परिश्रम बिना केही पनि सम्भव रहेनछ। सफलताको ढोका भनेकै मेहनत र परिश्रम रहेछ। सफलता पाउनको लागि मानिस श्रम गर्नुपर्दछ, सङ्घर्ष गर्नुपर्दछ। दृढ सङ्कल्प र इच्छा शक्तिका साथ हामी अघि बढ्यौँ भने पक्कै पनि हामी आफ्नो लक्ष्यमा पुग्न सक्छौँ र हामीलाई कसैले पनि रोक्न सक्दैन। र मेरा आउँदा पुस्तालाई म के सन्देश दिन चाहन्छु भने सुरुमा आफूले टार्गेट सेट गरेर राख्नुपर्छ। त्यसैलाई आधार मानेर हामी अघि बढ्यौँ भने पक्कै पनि भोलि हामी सफल व्यक्तित्व बनी संसारमा स्थापित हुन सक्छौँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद बहिनी प्रिन्सा घिमिरे। वास्तवमै सफलता चुम्नका लागि लक्ष्य लिनै पर्छ। भनिन्छ, लक्ष्य बिनाको मान्छे बाँदर जस्तै हुन्छ रे है। लक्ष्य भएन भनेदेखि कहीँ पुग्न सकिँदैन, तर लक्ष्य लियो भनेदेखि अवश्य त्यो सफलता प्राप्त गर्न मात्र गर्नुपर्छ। त्यो सफलताको शिखरमा पुर्याइदिने पक्कै पनि ईश्वर परमेश्वरले गर्छन्। र त्यस्तै सन्देश बहिनीले दिएर गइसके।
Hello, hello.
र यसपछिको प्रस्तुतिका लागि बिदाई गीत रहेको छ, त्यसको
Thank you.
अब भने बाँसुरीको धुन भन्ने यहाँ खबर आएको। धेरै धेरै बाबेनाहरूलाई।
धेरै धेरै धन्यवाद सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई। निकै नै राम्रो उत्कृष्ट नतिजा सहित विदाई हुने तर्खरमा रहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ टीका, त्यस्तै गरिकन मायाको चिनो प्रदान गरिदिनु हुन। जिउने जीवनलाई चाहिँ त्यो मृत्युसँग जित्ने त्यो शक्ति भएको सिलाम साक्पाद्वारा पनि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यहाँ प्रदान गरिँदैछ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले गरेको त्यो प्रयास। त्यस्तै गरिकन अश्विन आचार्य, अश्विन आचार्य, रिन्जेन तामाङ, प्रोग्रेस गौतम, तिर्सा थापा, संगीता तामाङ, सृष्टिका भण्डारी, दिपेन कँडेल, सचिन पाण्डे, सन्दीप गोले, स्मार्ट खत्री, नवराज विक, सुप्रिया मोक्तान, सोनिसा थापा मगर, हिमानी भण्डारी, अंकित सिग्देल, चन्दन फयाल, राज थापा मगर, कृष्णा दङ्गाल, सृष्टि दुलाल, उज्जवल मगर, आर्यन पुरी, सनैना स्याङ्बो, साहिल श्रेष्ठ, प्रीति श्रेष्ठ, प्रञ्जल तिमल्सिना, अविराज मगर, यथार्थ घिमिरे, यथार्थ घिमिरे, पुष्पा थापा मगर, पुकार श्रेष्ठ, राम थापा, सञ्जीव बहादुर मगर, सञ्जीव बहादुर मगर, रमन हुमागाई, युना सुनुवार, अभिषेक कार्की, प्रत्येक लिम्बू, प्रसिद्ध गुरुङ। कसैको प्यारेन्ट्स आउनु भएको छ भनेदेखि पनि प्लिज आफ्नो विद्यार्थीको, आफ्नो छोराछोरीको चाहिँ मायाको चिनो लिइदिनु हुनका लागि मैले विनम्र अनुरोध गर्न चाहेँ। अनि धेरै धेरै शुभकामना दिन चाहेँ। तपाईहरूको आगामी दिन सुखदायी, सफल, सोचेकै जस्तै बनोस्। तपाईहरूलाई विद्यालय र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना, बधाई दिन चाहन्छु र भन्न चाहन्छु, आयु द्रोणसुते श्रियं दशरथे शत्रु क्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्योधने शौर्य शान्तनवे बलं हलधरे सत्यञ्च कुन्तीसुते विज्ञानं विदुरे भवति भवतां कृतिश्च नारायणे। पक्कै पनि यो श्लोकमा दिएको आशीर्वाद तपाईको जीवनमा लागू होस्।
ईश्वर परमेश्वरले ती सबै कुराहरूबाट तपाईलाई चाहिँ पुरा गरिदिउन् र बाँकी जीवन तपाईको अझ योभन्दा सुखदायी, आनन्ददायी र शिक्षावर्धक बनोस् भन्ने हार्दिक हार्दिक शुभकामना सहित यो मायाको चिनो कार्यक्रममा मायाको चिनो प्रदान गरेर, टीका लगाइदिएर र सिलाम साक्पा लगाइदिएर सहयोग गर्नुहुने आजको यस कार्यक्रमका विशेष अतिथि आदरणीय गुरु रङ्गलाल रिजाल, त्यस्तै गरिकन मुकुन्द ढकाल, आदरणीय प्राचार्य गुरु श्री टङ्क लिम्बू सर, त्यस्तै गरिकन आजको यस कार्यक्रमका अध्यक्ष, त्यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय गुरु राजकुमार तामाङ सरलाई धेरै धेरै धन्यवाद दिँदै यसैबीच म आजका विशेष अतिथिद्वयलाई चाहिँ मायाको चिनो दिने कार्यक्रम रहेको छ। यो कार्यक्रमलाई जोड्न चाहे। मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि पक्कै यहाँ ग्रहण गरिसक्ने जोरदार तालीले उक्त कार्यलाई चाहिँ स्वागत तथा अभिनन्दन गरिदिउँ। धेरै धेरै धन्यवाद। हाम्रो यो सानो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर हाम्रो यो सानो कार्यक्रममा आएर यो सानो कार्यक्रमलाई पनि भव्य बनाइदिनु भएकोमा आदरणीय गुरुद्वय रङ्गलाल रिजाल, त्यस्तै गरिकन मुकुन्द ढकालज्यूलाई धेरै धेरै धन्यवाद सहित सभाध्यक्षको अनुमति लिँदै र जाँदा जाँदै एउटा दमदार चाहिँ प्रस्तुतिभन्दा पहिले हामीले उद्घोष गरेको जुन 10,055 रुपियाँ हाम्रो यसै विद्यालयबाट 2082 मा सर्वोत्कृष्ट नतिजा, 100% नतिजा ल्याउन हुन सफल बहिनी अरू कोही नभएर पक्कै पनि प्रिन्सा र उहाँको प्यारेन्ट्स, मैले यहाँ देखिरहेको छु, बुबा आमा दुवै आउनु भएको थियो जस्तो लाग्यो। दुवैजनालाई चाहिँ यस मञ्चमा आएर उक्त राशि ग्रहण गरिदिनु हुनका लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ र विद्यार्थी बहिनीलाई पनि मञ्चमा आउनका लागि मैले विनम्र अनुरोध गर्न चाहेँ फेरि पनि। पक्कै पनि छोराछोरीको सफलताले त्यो हर्षको आँसु अभिभावकलाई ल्याउँछ है। केही छैन, हामी यो पहिलो खुटखुटियो चढ्दैछौँ, जसको अलिक कम आयो नहतारिनुहोस् है, हताश मानसिकता नलिनुहोस्। योभन्दा राम्रो सफलता अझ आगामी बाटोमा तपाईहरूले चुम्दै जानुहोस्। पक्कै पनि तपाईँले अलिकति मेहनत गर्नुभयो, अलिकति सफलता प्राप्त गर्नुभयो भनेदेखि त्यो तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र यसै गरिकन आफ्ना अभिभावकलाई ल्याएर एसईई ब्याच 2082 का सम्पूर्ण मेरा प्यारा हृदयस्पर्शी है, हृदयमा बस्न सफल मेरा विद्यार्थी भाइबहिनीहरूलाई चाहिँ विद्यालय र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्दै र सभाध्यक्षको अनुमति लिएर पक्कै पनि हामी बिदा लिने नै छौँ। त्योभन्दा पहिले
श्रोता नेपाली गुरु, सम्पूर्ण आज आमन्त्रित महानुभावहरू, त्यसभन्दा सर्वप्रथम यस कार्यक्रमका सभापति, नयाँ आगन्तुक अभिभावकज्यूहरू र अन्य मेरो शिक्षक साथीहरू, सहकर्मीहरू र अब आजबाट विधिवत रूपमा यस विद्यालयबाट सम्मानित भएर बाहिर लाग्दै हुनुहुने सम्पूर्ण मेरा प्यारा प्यारा भाइ बहिनीहरू, सम्झिराख्नुहोस्, हामी रहिरहन्छौँ यो, किन भन्दाखेरि हामी माझी हौँ। अब लगभग लगभग यो स्कुल स्थापना भएको पनि 30 वर्ष।
कति बजे निस्केको भन्दा म त 9 बजे, 9 नि बजेको थियो। ए, 20 मिनटमा हान्थेँ। मलाई कति आयो? 50। तेरो कति आयो? 40 आयो क्या?
सोहन, सोहन।
धेरै धेरै धन्यवाद सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई। पक्कै पनि आजको यो विशेष
MPTV Milan presents the videos